विश्वमा हुने कुल बाल मृत्युमध्ये एक चौथाइ झाडापखालाकै कारण हुने गरेको बताइन्छ। जीवाणु, विषाणु तथा परजीवीको संक्रमणले गर्दा झाडापखाला लाग्दछ, तर कतिपय अवस्थामा संक्रमण बिना पनि झाडापखाला लाग्न सक्छ। औषधि सेवन, खानपानबाट हुने एलर्जी, विभिन्न रोग तथा खानेकुराको अपचका कारण पनि झाडापखाला हुन सक्छ। खानेकुरामा हुने ल्याक्टोज, चिल्लो तथा कार्बोहाइड्रेटको अपच हुँदा पनि झाडापखाला लाग्न सक्छ। कतिपय अवस्थामा केवल खानपिनको गडबडीले मात्र नभई तनावका कारण पनि पाचन क्रिया असन्तुलन भएर पखाला लाग्न सक्ने चिकित्सकहरू बताउँछन्। 24 घण्टामा 3 पटक वा सोभन्दा बढी पानी जस्तो पातलो दिशा लाग्नु झाडापखालाको लक्षण हो।
त्यो यति छिटो त्यसले विकसित हुन्छ कि त्यो झाडापखाला कि अब त्यो थाहा भइहाल्छ र त्यसको तुरन्त चेक जाँच हुनुपर्ने हुन्छ र चेक हुने बित्तिकै त्यो ठाउँमा चाहिँ तुरन्त हामीले कसरी फैलिन सक्ने सम्भावना भएका जुन छ स्रोतहरू छ त्यो स्रोतलाई पहिचान गरेर त्यहाँ तुरन्तै नै हामीले हस्तक्षेप गऱ्यो भने त यो खास त्यस्तो ठुलो समस्या नहोला जस्तो लाग्छ।
झाडापखाला हुँदा शरीरमा जलवियोजन भए मृगौला फेल हुने तथा शरीरमा इलेक्ट्रोलाइटहरूको असन्तुलन भएर विभिन्न खाले समस्या उत्पन्न हुने जोखिम रहन्छ। झाडापखाला सूक्ष्म जीवाणुको कारण हुन्छ। यो रोग कुपोषित, फोहोर खाना, पानी र फोहोर वातावरणमा रहने तथा व्यक्तिगत सरसफाईमा ध्यान नदिने मानिसलाई बढी लाग्छ। यो रोगको जीवाणु पानी, खाना र हातको माध्यमबाट शरीरमा प्रवेश गर्छ र मानिसलाई झाडापखाला हुन्छ। झाडापखालाका कीटाणुहरू गर्मी मौसममा बढी सक्रिय हुने भएकाले यो रोग गर्मी मौसममा बढी लाग्छ। खानेकुरा राम्रोसँग पकाएर मात्र खाने, फोहोर, बासी तथा सडे गलेको खानेकुरा नखाने, पानी उमालेर मात्र पिउने, फलफुल, सागपात तथा सलादहरू राम्रोसँग धोएर तथा सफा गरेर मात्र खाने गर्नाले पनि झाडापखालाबाट बच्न सकिन्छ।